ओ बा, के भएको हँ? ल कहाँ म हराएको छैन है, यहाँ कहाँ नेट डिस्टर्ब भयो क्या यहाँ। ल ओके, यो तिनटाको एन्सर लेखिसक्नुभयो? म यत्रो बेर नहुँदासम्म यसको एन्सर लेखिसक्नुभयो? कहाँ ग्रहण लाग्यो भने? ग्रहण लागेको छैन, बाँकी नै छ। ल अब यहाँ हेर्नुहोस्, पुस्तकालय, वाचनालय, फेरि वाचनालय भने के हो सर भन्नु होला। वाचनालय भनेको वाचन गर्ने क्या, त्यहाँ मजाले पढ्न सक्ने ठाउँ भनेको मात्रै हो। त्यसो भए पुस्तकालय, वाचनालय मात्र पुस्तकालय वाचनालय वडा समितिको कार्यक्षेत्र। स्थानीय जोड छ सेम। शिक्षक सेवा आयोगमा यहाँबाट प्रश्न सोधेको छ, हेर्दा सजिलो तर झुक्क्याउने, कस्तो झुक्क्याउँछ। यहाँ हेर्नुहोस् न, पुस्तकालय वाचनालय, अब यहाँ स्थानीय थपिदियो क्या, स्थानीय थप्ने बित्तिकै स्थानीय तह, स्थानीय थप्ने बित्तिकै स्थानीय तह। अब यहाँ मात्र पुस्तकालय सङ्ग्रहालय, सङ्ग्रहालय भनेको चाहिँ म्युजियम भनौँ न, त्यो सङ्ग्रह पुस्तकभन्दा बाहेक अन्य कुरा पनि सङ्कलन गरेर राख्ने ठाउँ हो। यो चाहिँ कसको काम हो? प्रदेश तह। अब केन्द्रीय पुस्तकालय कसको अधिकार भन्यो भने सङ्घको है। फेरि बुझिन्छ? बुझिन्छ यहाँसम्म? ल, यति कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो। हामी अहिले अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी कक्षामा इमाला एकाडेमी मार्फत जोडिएका छौँ र अहिले हामीले एकाइ 9 पाठ्यक्रम र विद्यार्थी सहायता प्रणाली झन्डै हामीले 6-7 दिन लगाएर यो युनिट मैले लगभग कम्प्लिट गरेको छु। ठिक छ, यति कुरा बुझ्नु पर्यो। एकदमै कन्फ्युज हुने कुरा हो क्या, सोध्यो भने झुक्किन सक्छ। यति कुरा साथीले ध्यान दिनु पर्यो। अब अलिकति एमसिक्यू हेरौँ है त, ठिक छ, अलिकति एमसिक्यू हेरौँ, सजिलैसँग बुझिन्छ, केही गाह्रो छैन। अब सबैजना साथीहरूले रेडी लेख्नुहोस् त। के सोध्नु भएको थियो यसमा, के भन्दै हुनुहुन्थ्यो? मेसेज सरिहाल्यो होइन, के हो के हो, यति धेरै मेसेज आएछ। ल सबैजना साथीहरूले रेडी लेख्नुहोस्। भोलिबाट नयाँ युनिट हो सर भन्नुभएको छ, एकदमै नयाँ, नयाँ भनेको युनिट 10 चाहे शिक्षण विधि होला, हामी भोलि युनिट 10 हेर्छौँ। सर हाम्रो ए साथी अब के गर्ने है, अब हेर्नुहोस् होइन, अब रेकर्डेड क्लास हेर्न मिलेन, तर हामी पढ्छौँ नि, फेरि फेरि पढ्छौँ, किन चिन्ता गर्नुहुन्छ, तपाईँहरू हुनुहुन्छ म छु, पढाउँला नि। ओके ल सबैजना साथीहरूले रेडी लेख्नुहोस्, म पनि अब यहाँ रेडी हुन्छु। आउनु है, यहाँ खोज्नु पऱ्यो नि त मैले त। आजसम्म कतिवटा एकाइ सकियो भन्नुभएको छ? आजसम्म यो एकाइ कति, 9 9 10, झन्डै 10वटा युनिट सकिसक्यो अहिलेसम्म। तर चिन्ता नगर्नु न, 10वटा युनिट सकियो, चिन्ता नगर्नुहोस्, क्रमशः भइरहन्छ। पढाइ पनि त आजबाट भयो र। नयाँ साथी अनि सर हाम्रो त ल छुट्यो भन्नु होला, एन्सर यहाँ आयो, के गर्ने? 1 र 2 को एन्सर सो गरिदिनु पर्छ। ल हेर्ने भयो हेर्नुहोस् ल। 1 र 2 को कमेन्ट नगर्नुहोस् है, अब यो एन्सर यहीँ छ, किन कमेन्ट गर्ने? अनि सर आज पढेको 5वटा प्रश्न अन्तिममा आउँछ, पुरानो प्रश्न छन् 10-12वटा है, किनभने युनिट कम्प्लिट भइसक्यो, बिचमा छुटेका प्रश्नहरू मैले सर र जोड दिने कोसिस गरेको छु। अस्ति पनि ठ्याक्कै पुरै राम्रोसँग क्लास हुन सकेन। ओब्बा भण्डारा ग्रुप, ल welcome छ है साथी। ल पाठ्यक्रम विकासको चरणको उपयुक्त क्रम, आवश्यकता पहिचान, उद्देश्य निर्धारण, पाठ्यक्रम स्वीकृति, फेरि पाठ्यक्रम स्वीकृति भएछ होइन, पाठ्यक्रम स्वीकृति, त्यसपछि के छ पाठ्यक्रम मूल्याङ्कन र पाठ्यक्रम मूल्याङ्कन छ। अब 2 नम्बरको हेरिहाल्नुभयो, पाठ्यक्रम पाठ्य सामग्री कहिले अद्यावधिक गर्ने, अद्यावधिक कहिले गर्ने, अद्यावधिक प्रत्येक वर्ष गर्ने। अब बुझ्नुहोस् है, अब यहाँ आवश्यकता अनुसार भनेको छ। अब अद्यावधिक भनेको यहाँ परिवर्तन भन्न खोजेको छ। अब यहाँ प्रत्येक वर्ष भन्दा 5 वर्षसँग जोड्नुहोस्। अब पुरै परिवर्तन भन्यो भने 10 वर्ष हुन्छ। हाम्रो सेरोफेरो विषयलाई कुन ढाँचामा राखिएको छ? हामीले अस्ति पढेको है, अस्ति हामीले लास्ट क्लास यही हेरेर छोडेका थियौँ। 1-3 को संरचनामा सेरोफेरो विषय कुन ढाँचा हो? सेरोफेरो विषय अन्तर विषयको, किनभने सेरोफेरो गणित अङ्ग्रेजी नेपाली जोडेर के बनेको छ? बहुविषयक बनेको छ। बहुविषयकमा पनि हाम्रो सेरोफेरो, सेरोफेरोभित्र सामाजिक विज्ञान, वातावरण, स्वास्थ्य, शारीरिक, सृजनात्मक त्यो छ। ठिक छ। प्रश्न नम्बर 4, पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने कुन भनेको छ? यो मावि लाइसेन्स 79मा सोधे प्रश्न। पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने कुन? यसो हेर्नुहोस् त, अप्सन डी, किनभने महामारी र विपदलाई हेरेर हामीले तयार गर्ने हो र होइन नि, नपर्ने भनेको छ। यसको सही उत्तर अप्सन सी, स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूप भनेको विभिन्न क्षेत्रलाई समेट्ने गरी तयार गरिने भन्न खोजेको। मावि लाइसेन्स 79मा सोधेको प्रश्न। क्वेसन सेम अस्ति नै थियो भन्दैन कुनै माइनस प्लस भयो होला नि, तर प्राय क्वेसन नयाँ छन् है। यो कुन सिप हो? एकीकृत पाठ्यक्रमबाट। नोट त आइहाल्छ नि साथीहरू सिस्टममा, नोट गुगल क्लासरुमकै सिस्टममा आउँछ। अब 4-5 दिनपछि इमाला एकाडेमीको छुट्टै एप्लिकेसन नै आउँछ, सफ्टवेयर एप नै आउँछ, एपबाटै हेर्न मिल्छ है। ठिक छ, रेकर्डेड क्लास, नोट, इक्जाम सबै एपबाट हुन्छ। अब बी व्यवहार कुशल सिप, व्यवहार कुशल सिप। कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा नेपालले गरेको अभ्यास कुन चाहिँ हो भनेको छ। यो भनेको चाहिँ समग्रमा भन्न खोजेको, लाइसेन्समा सोधे प्रश्न है यो, निमावि लाइसेन्समा सोधे प्रश्न। यो भनेको समग्रमा भन्छ बहुविषयको, मल्टिडिसिप्लिनरी। शिक्षक सेवा आयोग प्रावि 80मा सोधे प्रश्न, शिक्षक सेवा आयोग प्रावि 80मा सोधे प्रश्न, सेरोफेरो विषय पाठ्यक्रमको कुन ढाँचामा छ भनेको छ? अप्सन सी इन्टरडिसिप्लिनरी। ठिक छ, सेरोफेरो अन्तर्विषयको। स्थानीय पाठ्यक्रम किन आवश्यक पर्छ? स्थानीय पाठ्यक्रम किन आवश्यक पर्छ? अप्सन डी माथिका सबै। के छ साथीहरू, मजा आइरहेछ अलिअलि? पढ्दा पढ्दा थाकेर होइन, 2 घन्टा क्लास। ल अप्सन बी 1 देखि 8 कक्षासम्म है। स्थानीय पाठ्यक्रमसँगै मातृभाषा पनि छ। स्थानीय पाठ्यक्रम र राष्ट्रिय पाठ्यक्रम दुवैमा के मिल्छ? स्थानीय पाठ्यक्रम र राष्ट्रिय पाठ्यक्रममा दुईटै कुरा चाहिँ कमन के छ त भन्नुहोस् त ल मलाई।
दुवैमा कमन भनेको आवश्यकता होइन नि, पाठ्यक्रमको अवयव, अवयव भनेको बनाउने कुरा, त्यसमा पर्ने तत्त्व चाहिँ आवश्यकता त स्थानीय आवश्यकता हुन्छ। स्थानीय पाठ्यक्रममा निर्माणकर्ता स्थानीय विज्ञताको प्रयोग हुन्छ। अब प्रमाणिकता भनेको प्रमाण, त्यसलाई स्वीकृत गर्ने राष्ट्रिय पाठ्यक्रमको पाठ्यक्रमसँग जोडिन्छ स्थानीय तहसँग। स्थानीय पाठ्यक्रम कसले विकास गर्छ? स्थानीय पाठ्यक्रम कसले विकास गर्छ? अप्सन बी स्थानीय तहले है त। यसलाई स्क्रिनसट गर्नु होला है साथीहरू, मैले अघि नै भनिसकेको छु पाठ्य सामग्री र स्रोत सामग्रीको फरक। यसलाई यसो तपाईँहरूले स्क्रिनसट गर्नु होला। ल, आज हामीले पढेको विषयवस्तुबाट अब जोड्नेछौँ हामी। सर क्वेसन एकचोटि सो गर्नुहोस् न भन्नुभएको छ, लौ न प्रभु। पाठ्यपुस्तकको विशेषतामा कुन पर्छ? निमावि लाइसेन्समा सोध्या हो। यसले के गर्छ? विषयवस्तु तोक्ने काम, मूल्याङ्कन तोक्ने काम, पाठ्यभार भनेको पाठ्य घण्टा कार्य घण्टा तोक्ने काम पाठ्यक्रमको हो। अभ्यासको अवसर विद्यार्थीको सो अध्ययन सामग्री हो नि त, त्यही भएर। बहुपाठ्यपुस्तकको मुख्य उद्देश्य के हो अथवा कुन हो? ल, बहुपाठ्यपुस्तकको मुख्य उद्देश्य अप्सन बी विद्यार्थीलाई विविध स्रोत मार्फत सिकाइ गर्न सहयोग गर्न, धेरै खालका सामग्रीहरूको माध्यमबाट सिकाइ हुन्छ। विद्यालयमा पाठ्यपुस्तकको अभावमा शिक्षकले के को प्रयोग मार्फत शिक्षण गर्नुपर्छ? लेभल 2 को क्वेसन है साथीहरू, यो लेभल 2 को क्वेसन। अब बुझ्नुहोस् ओ साथीहरू, बुझ्नुहोस् है, बुझ्नुहोस् बुझ्नुहोस् बुझ्नुहोस्। पाठ्यक्रम, पाठ्यक्रम कसरी सर भन्दाखेरि पाठ्यक्रमले चाहिँ पाठ्यपुस्तकको पनि काम गर्छ क्या, पाठ्यक्रमले पाठ्यपुस्तकको पनि काम गर्छ। तर यो प्रश्न साँच्चै परीक्षामा सोध्यो भने अप्सन डी माथिका सबै भन्ने तरिकाले सोध्छ। अब बुझ्नुहोस् है, शिक्षक निर्देशिका पुरै शिक्षकको लागि मात्रै हो, तर त्यहाँ पाठ्यक्रम प्रयोग गरेपछि पाठ्यक्रमकै आधारमा त शिक्षक निर्देशिका तयार हुन्छ। यदि यो विकल्पमा माथिका सबै हुँदा माथिका सबै हुन्थ्यो, यदि पाठ्यक्रम नभइदिएको भए शिक्षक निर्देशिका हुन्थ्यो है। बुझ्नुभयो? एनी कन्फ्युजन छैन है? यहाँ हेर्नुहोस् फेरि, अब बालबालिकाको लागि विषयवस्तु, शिक्षकको लागि निर्देशिका। अब अघिको प्रश्नबाट रिलेसन जोड्नुहोस्, आफै मिल्छ यो उत्तर। बालबालिकालाई चाहिँ पढ्ने विषयवस्तु हो रे त्यो, बालबालिकाले के पढ्ने भन्ने विषयवस्तु हुन्छ अरे, शिक्षकलाई पनि कसरी पढाउने भन्ने पनि हुन्छ, दुइटै मिक्स हुन्छ केमा? Option B. साथीहरू कस्तो नबुझ्नु भएको हो, मलाई बुझ्नुहोस् है। शिक्षक निर्देशिका शिक्षकको लागि मात्रै सक्यो, पाठ्यपुस्तक विद्यार्थीको लागि मात्रै त्यो पनि सक्यो, तर पाठ्यक्रममा त के के पढाउने भन्ने विषयवस्तु पनि हुन्छ। लगभग यो विधि प्रयोग गर्ने, यो क्रियाकलाप प्रयोग गर्ने, यो सामग्री प्रयोग गर्ने पनि पाठ्यक्रममा हुन्छ। नझुक्किने है। ओहो ल साथीहरू, आजको अन्तिम प्रश्न, आजको अन्तिम प्रश्न, यसको पिडिएफ नोट म भोलि गुगल क्लासरुम तपाईँहरूको सिस्टममा राखिदिनेछु। भोलि हामी नयाँ एकाइबाट कक्षालाई अगाडि बढाउँछौँ। सायद 1-2 दिन मात्रै टिकटक लाइभ हुन सक्छ।
फेसबुक छैन होइन, नत्र फेसबुकमा हुन्थ्यो होला। एक दुई दिन मात्रै हामी टिकटकमा लाइभ गर्छौँ। रेगुलर क्लास भइरहेको छ, छुटेको टपिक सबै कभर हुन्छ। रेकर्डेड क्लास हाम्रो सिस्टम बन्ने बित्तिकै हाम्रो एप, आफ्नै एप हुन्छ हिमालय एकाडेमी, हामी एप मार्फत नै कक्षालाई अगाडि बढाउँछौँ। त्यसैले साथीहरू छुटेको क्लास युट्युब बन्द भयो यो त्यो अब त्यो कुनै पनि समस्या हुँदैन तपाईँहरूलाई, रेगुलर रूपमा क्लास भइरहेको छ। यसको सही उत्तर हो अप्सन बी, गुणस्तर र सान्दर्भिकता। गुणस्तर र सान्दर्भिकता है, किनभने पाठ्यक्रम र पाठ्यपुस्तकले गुणस्तरलाई जोड दिन्छ भन्ने कुरामा ध्यान दिनुहोस्। ल, समग्रमा आजलाई मैले यति नै गरेँ, अलिक बढी नै विषयवस्तु हामीले छलफल गऱ्यौँ जस्तो लाग्छ, एकछिन क्लासमा डिस्टर्ब पनि भयो। ल आजलाई यति गरौँ। जति पनि साथीहरू कक्षामा जोडिनु भयो टिकटक लाइभ मार्फत, प्रत्यक्ष हाम्रो जुम मार्फत, सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।